अर्थ मन्त्रालयमा मेरो दाबी छ, प्रधानमन्त्रीले निर्णय गर्नुहुन्छ, रवि लामिछानेको भनाई। प्रचण्डलाई पाकिस्तानका नेताले दिए बधाई। सीके राउत सरकारमा सहभागी नहुने, म सांसदको लागि पनि योग्य मान्छे होइन भन्दै यस्तो बताए। उपप्रधान तथा अर्थ सहमति सरकारमा एमालेको नेतृत्व विष्णु पौडेलले गर्ने। अर्थतन्त्रबारे देउवालाई असहज भएको भन्दै बिदा दिएर फर्किए अर्थमन्त्री जनार्दन शर्मा। बागलुङ नगरपालिकाले 58 करोड अनुदान प्राप्त दिने। वन कार्यालयको भवन भत्काउन धरानका मेयर अर्का साम्पाङले टाँसे सूचना। बारको उद्योगी व्यवसायी आन्दोलित। मैन र्याली निकाले। वैदेशिक रोजगारीबाट दिगो खुसी र समृद्धि मिल्दैन, मन्त्री कुमारको भनाई। देउवाले हिजो जसरी पनि 5 बजे ठुलो दलको रूपमा सरकार बनाउन खोजेपछि अर्को गठबन्धन फुटेको प्रचण्डको भनाई। नेपालको राजनीतिक पूर्व प्रधानमन्त्रीहरूको क्लब जस्तो हो, काङ्ग्रेसका महामन्त्री थापाको भनाई। सेयर बजारमा जलविद्युत उपसमूहको हिस्सा 10% नाघ्यो, अरूको हिस्सा कति छ त यसमा सम्पूर्ण जानकारी। कर्णाली प्रदेश सभामा ज्येष्ठ सदस्य शाहीले दिए शपथ। पर्सा प्रकरण नवलपुर फैसलाको सक्कली प्रमाण पेश गर्न तनहुँ अदालतको आदेश। चुनाव भावीले जित्यो, कप अर्कोले लग्यो, विश्वप्रकाश शर्माको भनाई। नेपाली बजारमा कति छ आजको सुनचाँदीको बजार भाउ, यसमा सम्पूर्ण जानकारी। राप्रा र नागरिक उन्मुक्ति पार्टी सरकारमा सहभागी नहुने, 5 देखि 7 मन्त्रीलाई आजै शपथ गराउने तयारी राष्ट्रपतिको। त्रिवी केन्द्रीय विभाग तथा अग्रिम क्याम्पसले पुस 17 गतेदेखि हिउँदे बिदा दिने। प्रधान सेनापतिद्वारा दर्जनी चिन्ह प्रदान। देउवाले प्रचण्डलाई धोका दिए, ओलीले देउवालाई साथ नदिएको खुलासा। 2.5 लाख मूल्य बराबरको सामान बर्मात। प्रचण्डले मुख्यमन्त्री बनाउँछु भन्दै तर राजनीतिक दुर्घटनामा गयो, एक नेताको भनाई। मानव अधिकार आयोगलाई खसेडीमा झार्ने सिफारिस रोक्न अधिकार कर्मीको आग्रह। एमालेसँग प्रचण्डको साँठगाँठ अवसरवादी कार्य रहेको राष्ट्रिय जनमोर्चाको भनाई। राजा मार्छु भन्ने, राजा फर्काउँछु भन्ने र राजा चाहिन्छ भन्ने सबै सरकारमा एकजुट हुन बालेन्द्र शाहको भनाई। बुटवलका डीएसपी सीआईबीको नियन्त्रणमा 35 तोला सुन र 25 लाख रुपियाँ बर्मात। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ नेपाली मिडिया युट्युब च्यानलमा। अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरी साइडमा रहेको बेलाइकन घन्टीलाई बजाई अलमा क्लिक गर्न पनि नभुल्नुहोला। दर्शकबिन तपाईहरु माझ नेपाली मिडियाको न्युज बुलेटिन खबरका साथ उपस्थित भएका छौँ। साथै आज दिनभरि कहाँ के भयो सम्पूर्ण अपडेटले उपस्थित भएका छौँ। भिडियोलाई भने अन्तिमसम्म हेरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। दर्शकबिन हाम्रो भिडियो कहाँदेखि हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ, हाम्रो अब के कस्तो लागिरहेको छ सल्लाह सुझाव प्रतिक्रिया भने तल कमेन्ट बक्समा गई कमेन्ट गर्न नभुल्नुहोला। साथै दर्शकबिन हाम्रो भिडियो रेगुलर हेर्नुहुन्छ भने कमेन्टमा नियमित लेख्नुहोस् अथवा हाम्रो भिडियो पहिलोपटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनी कमेन्टमा गई कमेन्ट गर्न नभुल्नुहोला। आउनुहोस् दर्शकबिन लागू आजको विषयवस्तुतर्फ। दर्शकबिन राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने उपप्रधान तथा गृहमन्त्री बन्ने भएका छन्। सत्ता गठबन्धनमा रविलाई गृहमन्त्री बनाउने सहमति जुटेको छ। बैठकपछि रविले गृहमन्त्रीमा आफ्नो दाबी रहेको बताएका थिए। रविले उपप्रधान तथा गृहमन्त्रीको रूपमा शपथ लिने तयारी भइरहेको र राजस्वका एक नेताले बताएका छन्। यस्तै एमालेबाट विष्णु पौडेल अर्थ तथा उपप्रधान र माओवादीबाट नारायण काजी श्रेष्ठ परराष्ट्र तथा उपप्रधानमन्त्री बन्ने पक्का भएको पनि जनाएका हुन्। भने दर्शकबिन रवि लामिछाने उपप्रधान तथा गृहमन्त्रीमा पक्का भएको पनि उनले जानकारी दिएका छन्। दर्शकबिन यसैगरी आउनु सभाहरूको खतर्फ लागौ। दर्शकबिन जनमत पार्टीका अध्यक्ष सीके राउत तत्काल सरकारमा सहभागी नहुने भएका छन्। जनमतबाट उपाध्यक्ष अब्दुल खानलाई मन्त्री बनाउने निर्णय पार्टीले गरेको राउतले बताएका छन्। संसदीय दलको उपसेन समेत रहेका खानले औद्योगिक वाणिज्य मन्त्री पाउने भएका छन्। पार्टीको अध्यक्ष भए पनि सरकारमा सहभागी नहुने बताएका छन्। सञ्चारकर्मीको प्रश्नमा राउतले भनेका छन्, म सांसदको लागि पेश योग्य मान्छे होइन भन्दै जानकारी दिएका हुन्। भने दर्शकबिन अध्यक्ष सीके राउत तत्काल सरकारमा सहभागी नहुने भन्दै जानकारी दिएका हुन्। जनमतबाट उपाध्यक्ष अब्दुल खानले मन्त्री बनाउने निर्णय पार्टीले गरेको पनि राउतले बताएका छन्। संसदीय दलकोमा रहेका खनालले उद्योग वाणिज्य मन्त्री पाउने पनि जानकारी दिएका छन्। दर्शकबिन यसैगरी आउनु सभाहरूको खतर्फ लागौ। दर्शकबिन नेकपा एमालेका तर्फबाट सरकारमा उपाध्यक्ष विष्णु पाण्डेले नेतृत्व गर्ने भएका छन्। प्रधानमन्त्री प्रचण्ड लगायतले एमालेबाट पौडेलसहित 4 जनाले शपथ लिने तय भएको छ। पौडेलले उपप्रधान तथा अर्थमन्त्री बन्ने बताएका छन्। एमालेबाट राजेन्द्र राई, दामोदर भण्डारी र जलाकुमारी साई पनि मन्त्री बन्ने बताएका छन्। उनीहरूको मन्त्रालय टुङ्गो लागेको छैन। 2072 सालमा ओली पहिलो पटक प्रधानमन्त्री रहेको समयमा पौडेलले त्यसको बजेटको प्रशंसा भएको थियो। ओलीले दोस्रो पटक प्रधानमन्त्री रहेको समयमा पनि पौडेलले अर्थमन्त्री बनेका थिए। त्यति बेला पनि पौडेलले ल्याएको बजेटमा प्रशंसा भएको पनि बताएका हुन्। पौडेलले अर्थमन्त्री बन्ने सङ्केत मात्र पनि सोमबार सेयर बजारमा सकारात्मक सङ्केत देखिएको बताएका हुन्। भने दर्शकबिन, नेकपा एमालेका तर्फबाट सरकारमा उपाध्यक्ष विष्णु पाण्डेले नेतृत्व गर्ने भएका छन्। प्रधानमन्त्री प्रचण्ड लगायतले एमालेबाट पौडेलसहित 4 जनाले शपथ लिने तय भएको पनि जनाएका हुन्। पौडेल उपप्रधान तथा अर्थमन्त्री बन्ने पनि पक्का भएको बताएका छन्। दर्शकबिन, यसैगरी आउनु सभाहरूको खतर्फ लागौँ। दर्शकबिन, धरान उपमहानगरपालिकाले धरानमा निर्माणाधीन प्रदेश वन निर्देशन लगायतको भवन भत्काउने चेतावनी सहितको सूचना टाँसेको छ। धरान उपमहानगरपालिका 15 तिनकुनेमा नक्सा पास नगरी र स्वीकृति नलिई भवन निर्माण गरेको भन्दै मेयर अर्कराज सापाङ राईले निर्माण रोक्ने सूचना टाँस गरेका छन्। धरान उपमहानगरपालिकाको क्षेत्रभित्र भौतिक संरचना निर्माण गर्दा धरान उपमहानगरपालिकाको अनिवार्य निर्माण स्वीकृति लिनुपर्ने र नक्सा पास गराएर मात्रै निर्माण गर्नुपर्ने नियम रहेको हुँदा सो नियम अन्तर्गतको कुनै पनि प्रक्रिया पुरा नगरी नियम मिचेर बनाएको देखिएकाले निर्माण कार्य तुरन्त रोकिएको प्रक्रियामा आउनुहोला। सूचनामा लेखिएको छ। अन्यथा अवैध संरचना हटाउनु पर्ने नियम अनुसार कारबाही अघि बढ्ने बोहरा जानकारी गराइन्छ भन्दै बताएका हुन्। प्रदेश वन निर्देशनका 4वटा भवनको निर्माण अन्तिम चरणमा पुगेको छ र भवन निर्माण सकेर सर्ने तयारीमा रहे पनि भवन निर्माणको नक्सा पास गरिएको छैन। अहिले निर्देशन धरान 13मा भाडाको घरमा रहेको बताएका छन्। धरान 20को विष्णु पादुकमा उपमहानगरपालिकाले साबुन उद्योग खोल्न लागेको थियो, तर सब डिभिजन वन कार्यालयले वनभित्र उद्योग खोल्न नपाउने भन्दै काम रोकिदिएको थियो। त्यसपछि मेयर अर्कराज सापाङ राई आक्रोशित भएका थिए। त्यसैको बदलामा मेयर अर्का राईले कार्यालयको भवन भत्काउने चेतावनी सहितको सूचना टाँसेका हुन्। दर्शकबिन, यसै गरी आउनु सभाहरूको खतर्फ लागौँ। दर्शकबिन, श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शेरबहादुर कुमारले नेपालमा नै रोजगारी सिर्जना गर्न नयाँ सरकारले आवश्यक काम गर्नुपर्ने बताएका छन्। सोमबार मन्त्रालयमा आयोजित पत्रकार सम्मेलनमा उनले यस्तो बताएका हुन्। मन्त्रालयको आफ्नो कार्यालयमा भएको प्रगति विवरण सार्वजनिक गर्दै मन्त्री कुमारले नेपालमा सबैभन्दा चुनौतीको विषय स्वदेशमा नै रोजगारी सिर्जना गर्नुपर्ने कुरा आएको बताएका छन्। उनले अहिले देश वैदेशिक रोजगार र रेमिटेन्समा रमाएको भए पनि यसबाट दिगो खुसी र समृद्धि नमिल्ने बताएका छन्। उनले स्वदेशमा नै रोजगारी सिर्जना गर्ने कुरालाई कर्मचारीले हेरेर काम गर्न आवश्यक रहेको बताएका छन्। मन्त्री कुमारले पुनः एकीकरणको कार्यक्रमबाट पनि रोजगारी सिर्जना गर्न सकिने र सामाजिक सुरक्षा कोषको दायरालाई बढाउँदा पनि नेपालमा रोजगारीको मात्र सिर्जना हुने बताएका छन्। उनले नेपालमा रोजगारी सिर्जना भएका ठाउँमा नेपाली श्रमिकहरू दुःख भएको बताएका छन्। उनले नयाँ सरकार गठनको प्रक्रियालाई स्वाभाविक रूपमा लिनुपर्ने बताएका छन्। दर्शकबिन, वैदेशिक रोजगारीमा गएका नेपालीहरूको समस्या दिन प्रतिदिन बढिरहेकाले उनीहरूको समस्या समाधान गर्न हिचकिराइरहेको बताएका छन्। उनले आफू मन्त्रालयबाट बिदा भएको भए पनि सिंहदरबार र संसदबाट टाढा नरहने बताएका छन्। उनले मन्त्रीबाट आफूले छोडिसकेको जानकारी दिएका हुन्। दर्शकबिन, यसैगरी आउनु सभाहरूको खतर्फ लागौँ। दर्शकबिन, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले काङ्ग्रेस नेतृत्वको गठबन्धन बचाउन अन्तिम समयसम्म कोसिस गरे पनि नसकेको बताएका छन्। प्रचण्डले पार्टी पदाधिकारीको बैठकमा बोल्दै देउवाले आत्मालोचनाको सरकार बनाउन खोजेकाले नयाँ गठबन्धन गर्नु परेको बताएका हुन्। सोमबार बिहान बसेको पार्टी पदाधिकारी बैठकमा उनले भने देउवाले जसरी पनि हिजो 5 बजे ठूलो दलको रूपमा सरकार बनाउन खोजेपछि अर्को गठबन्धनतिर लाग्नु परेको बताएका हुन्। काङ्ग्रेसको गठबन्धन छाडेर एमाले लगातार 7 दलसँगको नयाँ गठबन्धनपछि प्रचण्ड नेपालका नयाँ प्रधानमन्त्री बनेका हुन्। उनले राप्रा र नागरिक उन्मुक्ति पार्टी सरकारमा सहभागी नहुने तर यस सरकारलाई समर्थन भने गर्ने बताएका हुन्। दर्शकबिन, सोमबार बिहान बसेको पार्टी पदाधिकारी बैठकमा उनले भनेका छन् देउवाले जसरी पनि हिजो 5 बजे ठूलो दलको रूपमा सरकार बनाउन खोजेपछि अर्को गठबन्धनतिर लाग्नु परेको उनले जिकिर गरेका छन्। काङ्ग्रेससँगको गठबन्धन छाडेर एमाले लगातार 7 दलको नयाँ गठबन्धनपछि प्रचण्ड नेपालका नयाँ प्रधानमन्त्री बनेको बताएका हुन्। दर्शकबिन, यसैगरी आउनु सभाहरूको खतर्फ लागौँ। दर्शकबिन, तनहुँ जिल्ला अदालतले बाल यौन दुरुपयोगमा दोषी ठहर भएका अभिनेता पल शाहको मुद्दाको फैसलाको सक्कली प्रमाण नवलपुर अदालतबाट झिक्न आदेश दिएको छ। सोमबार तनहुँ अदालतमा भएको सुनवाईमा अदालतले एकै प्रकृतिको मुद्दा भएकाले नवलपुरको फैसलाको नक्कली प्रमाण पेश गर्न आदेश दिएको शाखा कानुनी व्यवसायी कमल मोहन वाङलेले जानकारी दिएका छन्। नवलपुर अदालतले शाहले नाबालिकामाथि बलात्कारको मुद्दामा सफाई दिए पनि बालयौन दुरुपयोगमा दोषी ठहर गर्दै 2.5 वर्ष कैद र 25,000 रुपियाँ जरिवाना र 10 लाख रुपियाँ पीडितलाई क्षतिपूर्तिको फैसला सुनाएको थियो। तनहुँ जिल्ला अदालतमा सोही प्रकृतिको मुद्दाको फैसला हुन बाँकी रहेको बताएका छन्। शाहले नवलपुरको फैसला विरुद्ध उच्च अदालत पोखरामा पुनरावेदन समेत गरेका हुन्। दर्शकबिन, यसैगरी आउने सभाहरूको खतर्फ लागौँ। दर्शकबिन, आइतबार बिहानसम्म नेपाली काङ्ग्रेस सत्तारूढ दल थियो। नयाँ सरकार काङ्ग्रेसको नेतृत्वमा गठन गर्नेलाई प्रधानमन्त्री समेत रहेका सभापति शेरबहादुर देउवा कसरतमा थिए। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड आलो पालोमा आफू पहिले प्रधानमन्त्री हुनुपर्ने अडानमा रहँदा सत्ता समीकरण उल्टिएको छ। आइतबार दिउँसो राजनीतिक पास पल्टिएर नेकपा एमाले प्रचण्डलाई प्रधानमन्त्री बनाउन तयार भएपछि गठबन्धन तोडिएको थियो। प्रत्यक्ष र समानुपातिकतर्फ 79 सिट जितेको नेपाली काङ्ग्रेस सत्ता समीकरणबाट बाहिरिएको हो। ठुलो दल प्रतिपक्षमा बस्नुपर्ने भएपछि काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्मा र गगन थापाले पछिल्लो राजनीतिक घटनाक्रमलाई हालै कतारमा सकिएको विश्वकपसँग जोडेका छन्। दर्शकबिन, अहिले विश्वकपमा सबैभन्दा बढी गोल एम्बोले हानेको थियो। गएको मङ्सिर 4 को निर्वाचनमा सबैभन्दा बढी काङ्ग्रेसले जितेको थियो। एम्बोले सबैभन्दा बढी गोल पनि हान्यो, गोल्डेन बुट पनि जित्यो, तर कप चाहिँ अर्कैले लग्यो विश्वकप, विश्वप्रकाश शर्माले भनेका छन्। स्वास्थ्यका साथ बसन्त बस्नेतले प्रश्न छोडे, तपाईँहरूको वर्ल्ड कप 5 वर्षपछि आउँछ, उताको चाहिँ 4 वर्षपछि आउँछ, 5 वर्षपछि एबोले के गर्छ? जवाफमा विश्वप्रकाश सुनिए, 5 वर्षपछि हामी च्याप्टर नयाँ बनाउँछौँ, हामी त्यहाँ बेला विजय बन्छौँ भन्दै बताएका थिए। उनले वर्तमानमा नेपाली राजनीतिक घटनाक्रममा नेपाली काङ्ग्रेसमा भएको बताएका छन्। अब केही भत्किन्छ तब केही निर्माणको क्रम पनि सुरु हुन्छ भन्दै बताएका हुन्। अहिले गठबन्धन भएर बनाएको सरकार शुभकामना दिँदै परिपूर्वक गहिरो विश्लेषण गरेर गहनतापूर्वक अबको यात्रा तय गर्ने महामन्त्री शर्माको भनिरहेको छ। गगन थापाले पनि काङ्ग्रेसलाई विश्वप्रकाशसँगै जोडेका छन्। दर्शकबिन, उनले गठबन्धन जोगाउँदै नयाँ सरकार गठन गर्न संसदीय दलका नेता समेत रहेका शेरबहादुर देउवाले आफूहरूसँग समन्वय नगरेको थाहा भएको भनाइरहेको छ। दर्शकबिन, मेरो पार्टी सभापतिले फोन कति बेला आउँछ भनेर कुरेर बसेको थिए। म नेपाली काङ्ग्रेसको महामन्त्री हो, सांसद पनि छु। पार्टीले विधानअनुसार 2 जना महामन्त्री पार्टीको संसदीय दलको सदस्य हो। समाचारमा मैले के पढेँ भन्ने मेरो सभापतिले पार्टीसँग छलफल गर्छु, त्यसपछि गठबन्धनको बैठकमा अन्तिम निर्णय गर्छु। त्यो पार्टीभित्र त म पनि अनिवार्य पर्छु। पार्टी कार्यालयमा छलफल भएको छैन, निवासमा पनि भएको छैन भन्दै बताएका छन्। तर त्यो बोलाइमा म पर्छु भनेर 10 बजेको प्लेट टिकटलाई सार्दै सार्दै बसेको बताएका छन्। दर्शकबिन, यसै गरी आउने सभाहरूको खतर्फ लागौँ। दर्शकबिन, नेपाली बजारमा सोमबार सुनचाँदीको मूल्य स्थिर रहेको छ। आइतबार सुनको मूल्य प्रति तोला 200 रुपियाँले बढेको भए पनि सोमबार स्थिर रहेको हो। नेपाल सुनचाँदी व्यवसायी महासङ्घले सोमबार सार्वजनिक गरेको विवरण अनुसार छापाल सुन प्रति तोला 1,00,500 रुपियाँमा कारोबार भएको पनि बताएका छन्। आइतबार पनि सोही मूल्य कारोबार भएको थियो। यस्तै तेजाबी सुन प्रति तोला 1 लाख रुपियाँमा कारोबार खरिद बिक्री भइरहेको छ। अघिल्लो दिन पनि सुन सोही मूल्यमा कारोबार भएको थियो। सोमबार चाँदीको मूल्य पनि स्थिर रहेको, चाँदी प्रति तोला 1390 रुपियाँमा कारोबार भएको महासङ्घले जनाएको छ। दर्शकबिन, यसैगरी आउनु सभाहरूको खतर्फ लागौँ। दर्शकबिन, नयाँ सत्ता गठबन्धनले 5 देखि 7 जना सांसदले आज मन्त्री पदको शपथ गराउने तयारी थालेको छ। राप्रा अध्यक्ष राजेन्द्र लिङ्गदेनले 5 देखि 7 जना मन्त्रीले शपथ गर्ने बताएका छन्। उनले पहिलो चरणमा केही मन्त्रीले शपथ लिने र क्रमशः अन्य मन्त्रीले पनि शपथ लिने जानकारी दिएका हुन्। नयाँ सत्ता समीकरणको बैठकमा सहभागी भएर फर्किने क्रममा अध्यक्ष लिङ्गदेनले भने मन्त्रालय बाँडफाँडको बारेमा छलफल भइरहेको छ। आज प्रधानमन्त्रीसँगै 5-7 जनाले मन्त्री पदको शपथ लिँदै हुनुहुन्छ। नेकपा एमाले सहित 7 दलको समर्थनमा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री बनेका थिए। राष्ट्रपति विद्यादेवी भण्डारीले आज 4 बजे प्रधानमन्त्री प्रचण्ड सहित केही मन्त्रीलाई पद तथा गोपनीयताको शपथ गराउने बताएका थिए। माओवादी केन्द्रबाट नारायण काजी श्रेष्ठ, एमालेबाट विष्णु पौडेल, राष्ट्रिय स्वतन्त्र पार्टीबाट रवि लामिछाने मन्त्री पदमा शपथ लिने सम्भावना रहेको हो। राष्ट्रिय प्रजातन्त्र पार्टीले प्रधानमन्त्रीमा प्रचण्डले समर्थन गरे पनि सरकारमा सहभागी नहुने बताएका हुन्। यस्तै नागरिक उन्मुक्ति पार्टीले रेशम चौधरीको रिहाई नभएसम्म प्रचण्डलाई समर्थन गर्ने तर सरकारमा नजाने निर्णय गरेको बताएका हुन्। दर्शकबिन, यसै गरी आउनु सभाहरूको खतर्फ लागौँ। दर्शकबिन, काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले नयाँ सरकार बनाउनको लागि भएको जोडघटाउ राजनीतिक खेल र गठबन्धनको भागबण्डा देखेर सामाजिक सञ्जालमा राजनीतिक दलहरू र दलका नेतालाई लगातार रूपमा टिप्पणी गरिरहेको बताएका हुन्।
एमाले लगायत अन्य 7 दलको समर्थनमा माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री बनेपछि राजा मार्छु भन्ने, राजा फर्काउँछु भन्ने र राजा चाहिन्छ भन्ने सबै सरकारमा गएपछि जनता भने सधैँ उनले रहेको बताएका छन्। फेसबुकमा उनले लेखेका छन्, राजा फर्काउँछु भन्ने, राजा चाहिन्छ भन्ने र राजा मार्छु भन्ने तीनवटै सरकारमा हामी प्रजा सधैँमा सस्ती रहेको बताएका छन्। एमाले, माओवादी र राप्रा लगायतका दल मिलेर नयाँ सरकार बनाएपछि बालेनले यस्तो स्ट्याटस लेखेका हुन्। हिजो शनिबार माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र एमाले अध्यक्ष केपी शर्मा ओलीको तस्बिरसँगै ओली निवास बालकोटमा भएको स्ट्याटस बैठकले तस्बिर सार्वजनिक गरेर स्ट्याटस लेखेका थिए। हिजो एउटा कविता लेखेको थिएँ, आज लेख्दिन, देश के हो, व्यापार के हो, खेल हो भन्दै लेखेका हुन्। त्यस्तै हालको राजनीतिक अवस्था देखेर बालेनले शुक्रबार पनि फेसबुकमा एउटा छोटो कविता लेखेका हुन्। नयाँ सांसदहरू, नयाँ गफारीहरू, उही पुरानो देश, उही पुराना व्यापारीहरू भन्दै लेखेका हुन्।